नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू हो, भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनेदेखि त्यसरी नै यहाँको लागि 2082 साल सबैभन्दा राम्रो खालको योगहरू बनेर आइरहेको अवस्थाहरू छ। लामो समय तपाईँ एकदम विगत लामो समयदेखि तपाईँ साढे सात र यहाँको लागि शनिको प्रभावबाट तपाईँ परेसान हुनुहुन्थ्यो। जीवनमा तनावै तनावको भुमरीमा तपाईँ परिरहनु भएको थियो भने यस्तो खालको समस्याबाट अब तपाईँ छुटकारा लिएर जीवनकोपट्टि पाटो चाहिँ छुट्टै तरिकाले आनन्द तरिकाले जान सक्ने खालकोपट्टि पाटो तपाईँलाई भनिरहेको अवस्था छ। तपाईँको लागि धन सम्पत्तिकोपट्टि पाटो, जागिरकोपट्टि पाटो, पढाइ लेखाइकोपट्टि पाटो, प्रेम प्रसङ्गकोपट्टि पाटो, विवाहका योगकोपट्टि पाटो, वैदेशिक यात्राका योगकोपट्टि पाटो, जग्गा जमिनका कुराहरूकोपट्टि पाटो, स्वास्थ्य सम्बन्धीकोपट्टि पाटो, सबै प्रकारको विषयवस्तुकोपट्टि पाटोमा रहेर 2082 साल तपाईँको लागि सबैभन्दा चमत्कारी परिवर्तन, चमत्कारी फल तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँले केवल पाउँदै गर्नुहुनेछ। ग्रहमा यस्तो खालको विभिन्न प्रकारका योगहरू मध्येको पट्टि पाटोमा तपाईँ एउटा यस्तो भाग्यमानी खालको व्यक्तित्व हो। तपाईँ विगत यहाँको लागि तपाईँ 7 वर्षदेखिको तपाईँ एकदम साढे सात वर्षदेखिको तपाईँको चिन्तामा, तनावमा, फ्रस्ट्रेसनमा, कुनै पनि परिस्थितिबाट सकारात्मक प्रकारका बाटोहरू बनिरहेको अवस्था थिएन, जाइरहनु भएको थियो। त्यो छोडेर अगाडि बढ्ने खालको परिस्थितिहरू बनेको परिस्थिति थियो। विदेशतिर जानुहुन्छ तपाईँ फर्केर आउन सकेको बाटो बनेको थियो, वा तपाईँ विदेशतिर रहनुहुन्थ्यो त्यो काम कार्यहरूले राम्रो नभएको अवस्था थियो। जुन ठाउँमा काम गर्यो त्यही समस्याहरू बनेको अवस्था थियो। जुन अफिसमा काम गर्नुहुन्छ, जुन प्रकारको अफिसमा जुन प्रकारको काममा हात हाल्नुहुन्छ त्यो ठाउँ नै केही तपाईँको लागि भने जीवनको पट्टि पाटो निराशाका परिस्थितिको वातावरणको भुमरीहरू तपाईँको लागि विगत साढे सात वर्षदेखिको बनिरहेको अवस्था थियो भने अब तपाईँको लागि जीवनको पट्टि बाटोमा सबै प्रकारको परिस्थितिबाट तपाईँ सकारात्मक प्रकारको योगमा तपाईँ जाँदै गर्नुहुनेछ। केवल यहाँको लागि सबै प्रकारको परिस्थितिको पट्टि बाटो जीवन बदलिन सक्ने र त्यस्तो एउटा भाग्यमानी, त्यस्तो एउटा परिवर्तनको एउटा सूचक तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू हो। यहाँको लागि कस्तो छ त यहाँलाई 82 साल जुन शनि ग्रहले एउटा शनि ग्रह यस्तो खालको कारक ग्रह हो, एउटा राशिमा यहाँको लागि शनि ग्रह साढे दुई वर्षसम्म अर्थात् 30 महिनासम्म रहने गर्दछन्। त्यो अन्तर्गतपट्टि पाटोमा यहाँको लागि विगतका साढे सात वर्षहरूले सबै प्रकारको दुःख कष्टहरू झै झमेलाहरूले यहाँको लागि छोडेर अब गइसकेको अवस्था छ। एउटा राम्रो प्रकारको एउटा यहाँको लागि एउटा उज्यालो बाटो, एउटा ट्र्यापको बाटोमा तपाईँ अब अगाडि बढिरहनु भएको छ। हो, यही विषयवस्तुमा रहेर आजको लागि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँ एउटा भाग्यमानी पर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व मध्येको तपाईँ महत्त्वपूर्ण व्यक्तित्व एक हो। यही विषयमा चर्चा गर्न चाहन्छु। प्रिय मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भनेको तपाईँ शिरको स्वामी अथवा राशिको स्वामी भनेको शनि ग्रह हो। यो कुण्डलीको पट्टि पाटोमा यसलाई शनि ग्रहलाई न्यायको देवता पनि भनिन्छ र यो एउटा न्यायको सूचकको कारक ग्रह पनि हो। यो प्राविधिक लाइन सम्बन्धीको कारक ग्रह पनि हो। शनि ग्रह एउटा त्यो कुनै पनि विषयवस्तुको पट्टि पाटो, राजनीति होस् वा समाजसँग होस्, कुनै पनि काम कार्यको विषयवस्तुको पट्टि पाटो होस्, कुनै पनि फिल्मको पट्टि पाटोमा शनि ग्रह यहाँको लागि बलवान भएर बसेको अवस्था छ भने तपाईँको जीवन एकदम धेरै सक्सेसफुल बनाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि अब तपाईँको लागि यस्तो गोल्डेन टाइम छ कि जुन कुराले तपाईँको लागि जीवन बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै हुनुहुन्छ। तपाईँको शिरको स्वामी अथवा लग्नको स्वामी तेस्रो स्थानमा अर्थात् पराक्रम स्थानमा गएर बसेको अवस्था छ। पराक्रम स्थानमा गएर बस्दाखेरि तपाईँको जीवन पराक्रमी तरिकाले गएर अब चेन्ज हुनेवाला छ। विगत साढे सात वर्षदेखि शनि ग्रह तपाईँको लागि धनुराशि मण्डलमा रहेदेखि तपाईँको लागि साढे सातले तपाईँलाई ग्रसित बनाएको थियो। किनभने धनुराशिमा शनि ग्रह रहँदाखेरि तपाईँलाई साढे सात आरम्भ भएको थियो। मकर राशिमा बस्दाखेरि तपाईँको लागि साढे सात मध्य भएको थियो। कुम्भ राशिमा शनि ग्रह बस्दाखेरि तपाईँको लागि अन्त्य साढे साती भएको थियो। हो, 2082 सालको वैशाखको 6 गते यहाँको लागि शनि ग्रह कुम्भ राशिबाट छोडेर बिदा लिएर यहाँको लागि मीन राशितिर प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि जीवनको पट्टि पाटोमा सबैभन्दा ठुलो भारी प्रकारको विषाको भारी तपाईँको लागि कम हुन सक्नेछ। अर्थात् तपाईँ कुनै पनि प्रकारको काम कार्यको पट्टि पाटोमा एकदमै तपाईँ बिग्रिएको परिस्थिति थियो। तपाईँको लागि शरीरै एउटा गरौँ खालको अनुभूतिहरू तपाईँलाई भइरहेको परिस्थिति थियो। कुनै पनि विषयवस्तुको पाटो तपाईँलाई सफल बन्नु भएकै थिएन।
ती विषयवस्तुपट्टि पाटोमा तपाईँलाई कस्तो खालको फलहरू मिलेको थियो त भन्दाखेरि तपाईँ एकदम तनावमा हुनुहुन्थ्यो। तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, त्यो काममा पोजिटिभ प्रकारको फिडब्याकहरू तपाईँले पाउनु भएकै थिएन। हो, यस्ता कुराहरू पनि तपाईँको लागि सबै प्रकारका दुःख कष्ट परेशानीहरूबाट बिदा लिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ अब चाहे तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ अब व्यापारको मामिलामा तपाईँ सफल बन्नुहुनेछ। चाहे तपाईँ अब कुनै प्रकारको जागिर खाइरहनु भएको छ, तपाईँ सफल बन्नुहुनेछ। तपाईँ विदेशकोपट्टि पाटोमा रहनुहुन्छ, सफल बन्नुहुनेछ। तपाईँ धन सम्पत्तिकोपट्टि पाटोतिरको पट्टि पाटोमा अब धन सम्पत्ति कहिले कमाउने, भाग्यले कहिले साथ देला, के गर्न सकिएला होइन, एउटा त्यो चिन्ताको खोजीमा तपाईँ रहनुहुन्छ भने अब तपाईँको लागि यसले यहाँको लागि धन सम्पत्तिले पनि यहाँको लागि साथ दिन सक्ने, तपाईँको रोकिएर बसिरहेको काम कार्य अब फेरि यहाँको लागि पुरा हुन सक्ने, सत्यको जित हुन सक्ने, तपाईँको जित हुने समय बनिरहेको अवस्था छ भने सम्पत्तिहरू, जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबारले तपाईँको लागि थिलथिलो बनाएको अवस्थाहरू थियो। पारिवारिकको विषयवस्तुको पाटोमा हेर्नु पर्दाखेरि तपाईँको लागि पीडै पीडाको भकारीहरू तपाईँको जीवनमा थियो, तपाईँको हृदयमा थियो। हो, यस्ता खालका विषयवस्तुबाट पनि हलुङ्गो प्रकारको अनुभूतिहरू तपाईँको लागि रहने गर्दछ। किनभने जुन तपाईँको लागि त्यसले त्यस्ता प्रकारका पीडाहरू छन्, त्यो पीडाहरू तपाईँको लागि अब जीवनको बढी पाटोमा यही प्रकारको अनुभूति, यही प्रकारको पीडा, यही प्रकारको समस्याहरू तपाईँको जीवनमा अब आउनेवाला छैन। बाइचान्स यस्तै खालको समस्याको पट्टि पाटो अब बाँकी फर्दपट्टि पाटो तपाईँलाई 30 वर्ष पछाडिपट्टि पाटोमा मात्रै आउन सक्छ, तर यही पाटो आउँदैन तपाईँलाई। त्यति बेलाको पट्टि पाटोमा फरक खालका पीडाहरू तपाईँलाई लिएर आउन सक्छन्, तर यो खालको पीडा, यो खालको त कष्ट, यो खालको झैझमेला तपाईँले अब केवल तपाईँको लागि स्मरण, तपाईँको लागि सम्झिने मात्र सिवाय भन्दा अरू केही रहँदैन। त्यो सम्झिनु मात्रै हो, तर त्यो विषयवस्तु तपाईँको लागि अब फर्केर आउनेवाला छैन, बिदा भइसकेको अवस्थाहरू छन्। त्यो मान्यो भने तपाईँको जीवन सबैभन्दा सुन्दर छ, सबैभन्दा चमत्कारिक परिवर्तनहरू पाउनुहुनेछ। रोग व्याधिका कुराहरू, कतिपय कुराहरू, ऋणका कुराहरूमा पनि पाटोमै चर्चा गर्न चाहन्छु। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि रोगहरू कुनै पनि विषयवस्तुको पाटोबाट विगत यहाँको लागि 7.5 वर्षदेखि तपाईँ त्यस्ता खालका विषयवस्तुबाट तपाईँ परेसान हुनुहुन्थ्यो। रोग व्याधिहरूका कतिपय विषयवस्तुको पाटो तपाईँ लागिरहेको परिस्थिति थियो। स्वास्थ्यको कुराको पाटोमा तपाईँलाई सुधार भएकै थिएन। हो, यस्ता खालका विषयवस्तु पनि थियो भने अब तपाईँको स्वास्थ्यमा परिवर्तन हुने, स्वास्थ्यले पनि अब साथ दिन सक्ने खालको पाटो छ। किनभने यो स्थानबाट तपाईँलाई हेर्नु पर्दाखेरि स्वास्थ्य हेरिने हो, यो स्वास्थ्यले तपाईँलाई अब साथ दिन सक्नेछ। अब तपाईँ सबै प्रकारका समस्याहरू हुन्छ नि, तपाईँलाई कुनै पनि प्रकारका समस्याहरू हुन्छ नि, त्यो समस्या चाहिँ तपाईँलाई अब लगभग लगभग यहाँ ग्रह गोचरले अब बिदा लिइसकेको अवस्था छ। त्यो समस्याहरू तपाईँलाई अब नपर्ने, कुनै पनि विषयवस्तुपट्टि पाटो आउन सक्ने, कुनै पनि पट्टि पाटोको सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा आउनेवाला छन्। त्यो प्रकारको विषयवस्तुले तपाईँलाई अब भाग्य चम्किन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तिमा तपाईँ रहनुहुनेछ। तपाईँ ऋणका कुराहरूमा हुन्छ नि, ऋणहरू लागेको थियो, कुनै पनि त्यहाँ पनि मैले तिर्नु थियो, त्यहाँ पनि तिर्नु थियो, कसरी तिर्ने होला, के गर्ने होला, कसो गर्ने होला, यी विविध प्रकारको को पाटोले तपाईँलाई तनाव बनाइरहेको अवस्था थियो भने अब तपाईँको लागि यसले पनि सहज बनाउन सक्नेछ। जुन ऋणहरू तिर्न सक्ने यसरी आउन सक्छ, यो चाहिँ मेरो सम्पत्ति हो, अथवा यो भएन भने त भोलि म यसलाई पनि गर्न सक्छु, अब त म केही गर्न सक्छु, अथवा म भोलि अब मेरो घर बनिसक्यो अवस्था छ, मेरो घर आफ्नो छ, अथवा मलाई यो भाडा तिर्न परेको परिस्थिति छैन, अब सन्तानलाई यहाँ केही खुवाउन सक्छु, हुर्काउन सक्छु। यी विविध प्रकारको विषयवस्तु, कुनै पनि प्रकारको विषयवस्तुको त्यो चिन्ता तनावहरू, त्यो ऋणहरूको विषयवस्तुको त्यो बोझहरू तपाईँले अब लिइरहनु पर्ने समय छैन। त्यो कुरा पनि तपाईँलाई सहज भएर जाँदैछ। यहाँको लागि तपाईँको लागि चर्चा गर्न चाहन्छु। सातौँ स्थानबाट हेरिने कुराहरू भनेको दाम्पत्य जीवन, यहाँको लागि पार्टनरका कुराहरू, व्यापार बिजनेसका कुराहरू, कूटनीतिक मर्यादाका कुराहरू पनि यही स्थानबाट हेरिने भएको हुनाले यी कुराको बढी पाटोमै चर्चा गर्न चाहन्छु। सुरुमा त यहाँको लागि कूटनीतिक मर्यादा भन्दाखेरि यहाँलाई पहिले दाम्पत्य जीवनसँग जोडेर केही विषयवस्तुहरू राख्न चाहन्छु। यो स्थान भनेको तपाईँ पुरुष हुनुहुन्छ भने पत्नीको घर हो, र तपाईँ पत्नी हुनुहुन्छ भने पुरुषको घर हो, हैन? र यहाँलाई पति वा पत्नीको हाउसलाई यही स्थानबाट प्रतिनिधित्व गर्दछ। जुन स्थानमा चन्द्रमा हो र चन्द्रमाको लागि पनि विगतको लागि यहाँको लागि 2.5 वर्ष अगाडिदेखिको टाइमिङमा तपाईँको लागि यहाँ तपाईँको लागि जुन अढैया थियो, यो कर्कट राशि सातौँ स्थानको मालिकलाई पनि अढैया थियो, त्यो योग पनि यहाँको लागि सँगसँगै तपाईँलाई जसरी छोडेको छ त्यसरी नै यहाँको लागि यो स्थान पनि छोडेको छ भने चाहिँ तपाईँ म्यारिड लाइफकोपट्टि पाटोमा पाइरहनु भएको विभिन्न प्रकारका तनावहरू चाहिँ भए पनि भए पनि तनाव थियो, नभए पनि तनाव थियो नि त्यति बेलाको परिस्थितिको घडीहरू हो। यस्तो खालको घडीको अवस्थितिबाट ती कुराबाट पनि तपाईँ अब अलिकति आफूलाई अलिकति एउटा आनन्दको एउटा रिफ्रेसकोपट्टि पाटोमा तपाईँ जाँदै हुनुहुन्छ। कुनै पनि पट्टि पाटो हुन्छ नि, चाहे तपाईँलाई जुनसुकै प्रकारको तनावहरू हुनसक्छ नि, चाहे आफ्नो मान्छे भएर तनाव होस्, भइरहँदा पनि आफूभन्दा अरू कसैसँग मन वचन दिएर अगाडि बढिरहेको तनाव छ, तपाईँले के खाने, तपाईँले के लाउने, के गरे होला, कस्तो खालको परिस्थितिमा छ होला, ती कुनै पनि विषयवस्तुको पाटो मूल्याङ्कन भएको अवस्थाहरू छैनन् नि। हो, ती नभए तापनि तपाईँ एउटा आफ्नो आँट, आफ्नो जोस, आफ्नो जाँगर, हिक्मतका साथ तपाईँ अगाडि बढ्ने एउटा गोल्डेन टाइम छ, जुन खालको समयले तपाईँको जीवन बदलिन सक्छ, जुन खालको टाइमिङ छ। तपाईँ न कि अरू कसैको पट्टि पार्टनरको पट्टि पाटो, म्यारिड लाइफको पट्टि पाटो, यी विविध प्रकारको विषयवस्तुपट्टि पाटो के कसो छ, कसरी अगाडि बढ्ने, यी कुराको अब तपाईँलाई चिन्ता छैन। आफ्नै स्वस्फूर्त एउटा त्यस्तो खालको भावनामा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, न कि कुनै पनि पट्टि पाटोमा। यदि म्यारिड लाइफ भइसकेको र तपाईँ श्रीमान अथवा श्रीमान र श्रीमती तपाईँ सँगै हुनुभएको मान्छेहरूको लागि पनि विगतको पट्टि पाटोको झैझमेला, विवादका कुराहरू, कतिपय कानुनी अडचनका कुराहरू, यी कुराहरू तपाईँको लागि रहँदैन। विगतको पट्टि पाटोमा तपाईँ मकर राशि भएका प्रिय मानवहरू 7.5 वर्षदेखिको टाइममा तपाईँ दाम्पत्य जीवनको कुरामा होस्, तपाईँ व्यापार बिजनेसको कुराहरूमा होस्, जागृतिकै कुरामा होस्, यी कुराको पट्टि पाटोमा तपाईँलाई कूटनीतिक मर्यादाका कुराहरूमा तपाईँलाई कुनै पनि विशेषको सुझाव सल्लाह दिन सक्ने खालको व्यक्तित्वको खाँचो होस्, पार्टनरसँग गर्दा गर्दै असफल भइरहेका विशेषको पट्टि पाटोमा होस्, राम्रै काम गर्दा गर्दै असफल भइरहेको परिस्थिति छ भने तपाईँले अब यहाँले सबैभन्दा सकारात्मक र जीवनको त्यो परिस्थितिबाट अब तपाईँ सुधार लिएर आउने, सबै कुराहरूलाई चाहिँ अब जुन व्यवहारहरू मिलाउन सक्ने, दाम्पत्य जीवनका कुराहरू मिलाउन सक्ने, यदि समस्या छ भने समस्या नभएका व्यक्तित्वको लागि यसै झन् अझ राम्रो परिस्थितिबाट अगाडि बढ्ने खालको योगै छ, यसमा कुनै पनि दुई मात्रै रहेन भने तपाईँको लागि कुनै पनि प्रकारको व्यक्तिले सुझाव सल्लाह दिइरहेको छ नि, त्यो प्रकारको व्यक्ति पनि रङ रचायो भन्ने जस्तो तरिकाले तपाईँ आफूले आफैलाई चिन्ने एउटा त्यो समय परिस्थितिको घडी पनि तपाईँको लागि यही समय हो। त्यो मानेमा पनि तपाईँको लागि यहाँको लागि यो स्थानबाट दाम्पत्य जीवनका कुराहरूबाट तपाईँ सकारात्मक मोडमा अब तपाईँ जानुहुनेछ। नहुनेहरूको लागि पनि तपाईँले अब एउटा जीवनको पट्टि पाटोमा यो गतिमा अगाडि बढ्छु भन्ने एउटा त्यो प्लानिङ, त्यो भिजन तपाईँले अब बनाउनु हुनेछ। हुनेहरूको लागि थप राम्रो खालको पट्टि पाटोबाट लान सक्नेछ। हुनुभएको तर केही दुई ध्रुवको बिचको पट्टि पाटोमा समस्याहरू बनिरहेको अवस्थाको व्यक्तित्वलाई पनि अब ती कुराहरू तपाईँको लागि एकाध कथा हुन सक्ने र केही सुधारमा खालको वातावरण रहन सक्ने, सायद तपाईँलाई आफ्नै मान्छेबाट माया प्रेमका कुराहरू होस्, चाहे घरभन्दा बाहिर व्यक्तित्वबाट तपाईँको जीवनलाई साथ सपोर्टहरू दिन सक्ने व्यक्तित्वकै माया प्रेम किन नहोस्, यी व्यक्तित्वबाट तपाईँ त्यस्तो तरिकाले तपाईँ एउटा पोजिटिभ तरिकाको फिडब्याक तपाईँ अगाडि बढ्न सक्नु खालको एउटा महत्त्वपूर्ण व्यक्तित्वमा तपाईँ रहनुहुनेछ। कुनै पनि प्रकारका कष्टहरू हुन्छ नि, कहिले तपाईँलाई खुट्टा सम्बन्धीको समस्या आउन सक्ने, कहिले ब्याक पेन सम्बन्धीको आउन सक्ने, कहिले यहाँको लागि चाहिँ कब्जियतको कुराहरू हुन सक्ने, कहिले पाइल्सका कुराहरू, यी विविध प्रकारका कर्महरू थियो नि तपाईँको लागि, पिसाब सम्बन्धी कुनै युरिन सम्बन्धीका यी विविध प्रकारका कर्महरू थियो भने ती विषयवस्तुबाट पनि अब तपाईँको लागि लाइफमा सकारात्मक मोडहरू लिने खालको योगहरू पनि बनिरहेको अवस्थाहरू छ। तपाईँले गर्नुभएको जुन आराधनाहरू हुन्छ नि, तपाईँले गर्नुभएको पुकार हुन्छ नि, भगवान्ले सुन्ने समय छ क्या। तपाईँको जीवनमा एउटा त्यो सुखको दिन आइदियोस्, हे भगवान् मैले प्रार्थना गरेको छु, मेरो जीवनमा कहिले आउन सक्छ सुखका दिन भन्ने खालको समय थियो नि। हो, यहाँको लागि 2082 सालबाट वैशाखकै यहाँको लागि सुरुवाती समयबाटै त्यस्तो खालको समयपछि तपाईँको पुकार यहाँले ईश्वरले पनि भगवान्ले पनि सुन्न सक्ने समय बनेको छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि 82 साल जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ पर्ने व्यक्तित्व हो तपाईँको लागि। त्यो कारणले गर्दा पनि तपाईँको 82 साल निकै शुभवाला छ। हरेक कुरामा परिवर्तन आउन सक्नेछ। ती कष्टहरू हुन्छ नि, चोटपटकका कुराहरू, एक्सिडेन्टका कुराहरू होस् होइन, तपाईँको दिल चुडाउन सक्ने खालका विषयवस्तुका कष्टका कुराहरू किन नहुन्, ती सबै कुराहरूबाट अब तपाईँ सकारात्मक प्रकारको अर्को प्रकारको एउटा यात्रामा तपाईँ अगाडि बढ्नुहुनेछ, जुन तपाईँले यहाँ त यो स्थानबाट अलौकिक कुराहरू हेर्छ नि, त्यो अलौकिक तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ कि नयाँ जोस र नयाँ जाँगरको बाटोबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यो मानेमा पनि तपाईँलाई राम्रो छ। तर धर्म कर्म तीर्थयात्राका योगहरू छन् हो, अब तपाईँको लागि ती कुराको मन पनि तपाईँले पाउन सक्नुहुन्छ कि जुन दुःख कष्ट परेको बेलामा तपाईँले ती भगवान, ती देवता, इष्ट देवता र पूजापाठहरूकोपट्टि पाटोमा तपाईँको मनहरू भने गएकै थिएन। जाँदा जाँदै पनि तपाईँलाई त्यो पोजिटिभ प्रकारको फिडब्याक भएकै थिएन भने अब तपाईँलाई सकारात्मक प्रकारको उपस्थिति आउँदै गर्दाखेरि तपाईँको पुकार, तपाईँको त्यो मन वचन सुनिरहेको छन् कि आओ अब त बल्ल मेरो राम्रो भयो है हो, यस्तो खालको भन्ने खालका त्यस्तो खालको परिस्थितिहरू सिर्जना हुनेछन्, जहाँ धर्म कर्मको पट्टि बाटोमा राम्रो धार्मिक यात्राहरूको हुन सक्ने, कर्म भाग्य भविष्यलाई पनि एउटा सपोर्ट मिल्न सक्ने यस्ता खालका समय परिस्थितिहरूको सिनारीहरूको वातावरण तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 82 सालहरू हुनेवाला छन्। 82 साल तपाईँको लागि त्यो मानेमा शुभ छ कि जीवन बदलिने एउटा वर्षको रूपबाट तपाईँलाई आउँदैछ, त्यो मानेमा राम्रो छ। भनेपछि तपाईँ काम कार्य गर्दै गर्नुहुन्थ्यो नि, जहाँ काम गर्नुभएको थियो त्यही ठाउँ छोडेर गएको परिस्थिति थियो, त्यही ठाउँमा समस्या बनेको परिस्थिति थियो, आफ्नै व्यवहार आफ्नै लाइफ चलाउनलाई पनि धौ धौ परेको अवस्था थियो भने तपाईँको लागि अब यो समयबाट सकारात्मक प्रकारको मोडहरू लिएर आउनेछ। जहाँ तपाईँले काम गर्नुभएको थियो त्यो कामको अब उचित प्रकारको मूल्याङ्कन हुन सक्नेछ। यदि तपाईँ त्यो कामको मूल्याङ्कन हुन छैन त्यो पाटोमा तपाईँको एउटा पोजिटिभ प्रकारको फिडब्याकहरू रहन सक्नेछ। तपाईँले यहाँले भनिन्छ नि, यहाँले बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, घाम लाउनु पर्ने थियो यहाँ त्यो दिनै राम्रो हुनुपर्ने थियो भने बिहानैमा त्यस्तो खालको सङ्केतहरू मिल्छन् क्या, आकाश उज्यालो हुनसक्छ, घाम लाग्न सक्छ हो। त्यस्तो खालको समय परिस्थिति तपाईँको लागि कर्मको कुराले होस्, जागिरको कुराले होस्, लाइफको कुराले होस्, कुनै पनि वातावरणले सकारात्मक प्रकारको परिस्थितिहरू कर्मले यहाँको तपाईँलाई अब तपाईँलाई जनाउन थालिहाल्छ। काम गर्ने ऊर्जा हुन सक्ने, काममा एउटा छुट्टै प्रकारको मान सम्मानहरू योगहरू रहन सक्ने, कुनै पनि परिस्थितिहरू रहन सक्ने, त्यो कुराहरू आउन सक्छ भने तपाईँ यदि नेपाली सेनामा हुनुहुन्छ वा नेपाल प्रहरीमा हुनुहुन्छ, कुनै पनि प्रकारको यस्तो साहसिक खालको सेक्टरको कार्यमा तपाईँ रहनुहुन्छ भने, यी खालका सेक्टरको पाटोमा रहनुहुन्छ भने तपाईँको लागि तपाईँको बढुवा उन्नति प्रगति बढुवा यस्ता खालका कुराहरू हुन्छ नि, लामो समयले रोकिरहेको परिस्थिति थियो भने तपाईँको लागि अब तपाईँको हाइट स्ट्यान्डहरू लिने क्या, तपाईँको एउटा परिस्थितिहरूबाट अलि अगाडि बढ्न सक्ने, जस्तो कुनै पनि पद प्रतिष्ठा बढ्नुपर्ने थियो, रोकिरहेको परिस्थिति हुने हुने जस्तो हुने अन्तिममा गएर रोकिरहेको परिस्थिति हो भने अब काम बढ्नेवाला छ। बढुवाहरू सरुवा बढुवा कतिपय कुराको पट्टि पाटो रहन सक्नेछ। यही विशेषको पाटो लिएर तपाईँ कुनै पनि शान्ति सेनाको मिसनको पट्टि पाटोमा होस्, कुनै पनि यात्राको पट्टि पाटोमा होस्, जाँदै गर्नुहुन्छ भने राम्रो रहन सक्नेछ। तपाईँ यदि मकर राशि भएका प्रिय मानवहरू तपाईँ सेना प्रहरीको पट्टि पाटोमा हुनुहुन्थ्यो र अब तपाईँ त्यो विषयवस्तुबाट अवकाश लिएर अथवा त्यहाँ पेन्सन लिएर तपाईँ बस्नुपर्ने परिस्थिति छ र भने तपाईँलाई अब कुनै पनि के काम गर्ने भन्ने विषयवस्तु छ भने तपाईँ यस्तै अरू कुनै प्रकार टेक्निकल सम्बन्धीको कुराहरू किन नहोस्, निर्माण सम्बन्धीकै कुराहरू किन नहोस्, व्यापार बिजनेससँग सम्बन्धित कुराहरू किन नहोस्, देश विदेशकै यात्राहरू किन नहोस्, यी सबै कुराहरू होटेल लाइन सम्बन्धीकै कुराहरू किन नहोस्, ती सबै प्रकारका कर्महरूले तपाईँलाई सपोर्ट मिलाउनेछ। ती कुराबाट सक्सेस तपाईँ रहनुहुनेछ। भनेपछि आय आम्दानीका विषयवस्तुमै चर्चा गर्न चाहन्छु तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू। तपाईँको आय आम्दानीको बढी पाटोलाई नै हेर्नु पर्दाखेरि यो स्थानको मालिक भनेको आय स्थानको मालिक भनेको तपाईँ राशिबाट तपाईँको गोचरबाट हेर्नुपर्दा चाहिँ तपाईँको चन्द्रमा यो मानव कुण्डलीबाट हेर्नुपर्दा चाहिँ चन्द्रकुण्डलीबाट हेर्दा चाहिँ यो आय स्थान भनेको वृश्चिक राशि हो अर्थात् मङ्गलको घर हो। वृश्चिक राशिलाई पनि जुन तपाईँको लागि अडैया थियो त्यो योगले पनि मुक्त गराउँदैछ भनेपछि तपाईँको के छ, काम गर्यो, कर्म गर्यो, जागिर गर्यो, धन आर्जनै हुन सक्ने। शिक्षाको बढी पाटोबाट तपाईँ अगाडि बढिरहनु भएको थियो भने त्यो सो बढी पाटोमा तपाईँ अलिकति अरूलाई भन्दा जित्न सक्ने, स्कलरसिपहरू पाउनै सक्ने, सबै परिस्थितिबाट तपाईँ राम्रो आय आम्दानीकै वातावरण रहन सक्थ्यो। स्वास्थ्य सम्बन्धीको कुराहरूबाट तपाईँ धेरै कुरा नोक्सानी बनाइरहेको परिस्थिति थियो भने ती स्वास्थ्यमा सुधार आउन सक्ने, त्यो प्रकारको विषयवस्तुबाट बनेको खर्चहरू पनि तपाईँलाई अब सेभिङको वातावरणतिर जान सक्ने, सबैतिरबाट आम्दानीका इन्कमहरू हुन्छ नि तपाईँको लागि चाहिँ आय स्रोतको वातावरणहरू चाहिँ भरपुर मात्रामा बढ्दै जान सक्ने खालको योग चाहिँ तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ भने तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ वैदेशिक यात्राको परिपाटोमा रहनुहुन्छ र विदेश जाने सोचमा हुनुहुन्छ, विदेशको अभ्यासहरू तपाईँ गर्दै गर्नुभएको छ भने योभन्दा अगाडि 82 सालभन्दा अगाडिको परिस्थितिमा तपाईँलाई साढे सात लागेको थियो, गए तपाईँ फर्केर आउनु परेको परिस्थिति थियो, जाँदा पनि कामै पाउँदै नपाएर बसिरहेको अवस्था थियो भने तपाईँको लागि अब यहाँको लागि वैशाखबाट उताको समय परिस्थिति भने तपाईँ विदेशमै हुनुहुन्छ, काम पाउनु भएको छैन भने काम पाउनुहुनेछ र तपाईँ विदेशमै हुनुहुन्छ, तपाईँ फर्केर आइसक्नु भएको परिस्थिति छ, अब कुन कन्ट्री जाने के गर्ने भनिरहेको परिस्थितिको पनि पाटो छ भने फेरि यहाँले अरू कुनै कन्ट्रीहरू त्यसरी फेरि यहाँको लागि बुझेर जानुहोला। त्यो अवस्थाहरू कुरा तपाईँले कुन काम गर्दै हुनुहुन्छ, त्यो काम मैले गर्न सक्छु सक्नु भन्ने कुरालाई तपाईँ राम्रोसँग मूल्याङ्कन गरेर अगाडि बढ्दाखेरि तपाईँलाई विदेश यात्राले पनि तपाईँलाई थप सफलताहरू प्रदान गर्न सक्नेछ। त्यो मानेमा पनि तपाईँको लागि 82 साल शुभ छ। तपाईँको लागि यदि तपाईँ म विदेशतिर गइसकेको उपस्थिति हो, अब म विदेशतिर जाँदैन, यहीँ केही गर्न चाहन्छु अथवा यहीँ ल्याएर अब विवाह गर्न चाहन्छु, विवाह गर्छु, व्यापार बिजनेस गर्छु, अब यहीँ केही गर्न चाहन्छु भन्छ नि, त्यस्तो खालको समयलाई पनि ग्रह गोचरले सपोर्ट गर्न सक्छ, जहाँ तपाईँले कुनै पनि प्रकारको लगानी हुन सक्छ नि, चाहे तपाईँको जन्म कुण्डली अनुसारबाट तपाईँ चाहे जग्गा जमिनको कुराहरू होस्, चाहे तपाईँ कृषि सम्बन्धीको कुराहरूको पाटो किन नहोस्, चाहे तपाईँ ठेक्कापट्टाहरू सम्बन्धीको पाटो किन नहोस्, चाहे तपाईँ निर्माण सम्बन्धीको काम कार्य किनै नहोस्, होइन, चाहे तपाईँ कुनै प्रकारको व्यापार बिजनेस किनै नहोस्, होइन, कुनै प्रकारको जागिरहरू किनै नहोस्, है, सो प्रकारको विषयवस्तुको पाटोहरू तपाईँले अवलम्बन गर्नको लागि सबैभन्दा उपयुक्त प्रकारको समय पनि तपाईँलाई 2082 साल ग्रह गोचरले तपाईँ मकर राशि भएका प्रिय महानुभाव तपाईँको लागि दिँदैछ। तपाईँको लागि यो विगतको पाटोमा तपाईँ कुनै कुनै ढङ्गको पाटोबाट तपाईँ धन सम्पत्तिहरू कमाउनु त भएको थियो, तर सही ठाउँमा लगानी गर्नु भएकै थिएन। तर सही ठाउँमा लगानी नगरेकै कारणले कतिपय कुराहरू फसिरहेको परिस्थिति थियो भने तपाईँ मकर राशि भएका प्रिय महानुभाव तपाईँ विदेशमा भए तापनि तपाईँ ती आफ्नो धन सम्पत्ति कतिपय कुराहरूलाई चाहिँ सही ठाउँमा अब उपयोग गर्न सक्ने, त्यसलाई गएर परिचालन गर्न सक्ने, त्योबाट तपाईँले मनोज्ञ तरिकाले फाइदा लिन सक्ने समय परिस्थिति तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनेको अवस्था छ। फलस्वरूप तपाईँले यदि घर बनाउन चाहनुहुन्छ, घर बनाउनुहुन्छ, जग्गा किन्न चाहनुहुन्छ, त्यो जग्गा किन्न सक्नुहुन्छ, किनभने तपाईँ त्यो प्रकारको क्षमता, त्यो प्रकारको क्यापेबलमा तपाईँ रहनुपर्ने हुन्छ। त्यो मानेमा पनि तपाईँको लागि सकारात्मक हो। तपाईँ यदि मकर राशि भएका प्रिय महानुभावहरू तपाईँ शिक्षा सम्बन्धीकै कुराको पाटोमै तपाईँ रहनुहुन्छ, पढाइ लेखाइकोपट्टि पाटोमा, विगतकोपट्टि पाटोमा ब्याक पेपर लगाइरहेको परिस्थिति थियो, कुनै पनि विषयवस्तु कट्दै कटेको छैन, मेरो पढाइमा सफलताहरू पढाइबाट हुन खोज्छ तर अन्तिममा हुँदै हुन्न, यो लामो समयकोपट्टि पाटोमा म कुनै पनि शिक्षाकोपट्टि पाटोमै जोडेर कतिपय विषय कति कयौँ परीक्षाहरू दिएँ तर कुनै पनि विषयवस्तुमा नाम निक्लेन, लोकसेवाहरू मेरो कट्दै कट्दैन, यी विविध प्रकारका योगहरू तपाईँ रहनुहुन्छ भन्नुहुन्छ नि भने तपाईँको लागि यहाँ ग्रहले तपाईँलाई सक्सेस बनाउन सक्छ। गभर्मेन्ट अथवा सरकारी जागिरको कुनै पनि प्रकारका योगहरू तपाईँले खान चाहनुहुन्छ र त्यो प्रकारको प्लानिङ गरिरहनु भएको छ, त्यो प्रकारको थप प्रकारका स्टडीहरू तपाईँ गरिरहनु भएको छ भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि 82 साल जीवन बदलिने एउटा त्यो चमत्कारिक रूपबाट हेर्ने गरिन्छ। तपाईँ स्कुले जीवनकोपट्टि पाटोमा रहनुहुन्थ्यो नि, तपाईँ पहिला फर्स्ट सेकेन्ड थर्डहरू भइरहन सक्नुहुन्थ्यो, बिचमा आफ्नो हाइटहरू तपाईँ घटिसकेको अवस्था थियो, वा तपाईँ टप 10 भित्रकोपट्टि पाटोमा पर्नुहुने थियो, वा त्यो विषयवस्तुमा तपाईँ ब्याक हुनुभएको थियो, अलिकति घटिसकेको स्किलहरू घटिसकेको अवस्था थियो, अरू कसैले तपाईँलाई जितिसकेको अवस्था थियो भने अब तपाईँको लागि तपाईँले गरेको मेहनत, तपाईँले गरेको त्यो खेर जाँदैन, जुन तपाईँले कुनै पनि विषयवस्तुहरू एकैपल्ट भन्दाखेरि तपाईँ सम्झिन सक्नुहुनेछ। तपाईँले अब यहाँको लागि चाहिँ तपाईँले भाग्यलाई होइन, ग्रहलाई होइन, अब तपाईँले चाहिँ अब आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्ने खालको समय बनेको छ। फलस्वरूप तपाईँ शिक्षापट्टि पाटोमा रहनुहुन्छ भने सुधार हुनेवाला छ, राम्रो खालको फिडब्याकहरू तपाईँले पाउन सक्नुहुनेछ। कुनै पनि प्रकारको विषयवस्तुपट्टि पाटोमा रहेर तपाईँ आफ्नो स्टडीलाई चाहिँ एउटा कुनै पनि प्रकारको थप एउटा प्लानिङमा तपाईँ त्यो निष्कर्षको एउटा त्यो पोइन्टमा लिएर अगाडि बढ्नु भएको छ भने त्यो विषयवस्तु तपाईँलाई पुरा हुन सक्नेछ। जान चाहन्छु यहाँलाई चतुर्थ स्थान जुन भूमिहरू सम्बन्धी सुख स्थानपट्टि पाटोबाट चर्चा गर्न चाहन्छु। यो स्थानबाट यहाँको लागि हेर्नुपर्दा चाहिँ एउटा प्रेम सम्बन्धीका विषयवस्तुपट्टि पाटोमा तपाईँले कुनै प्रकारको फरक प्रकारको इन्टरकास्ट सम्बन्धीका प्रेमहरूकोपट्टि पाटोमै तपाईँ बार बार तपाईँ रुमलिरहनु भएको परिस्थिति थियो। कुनै कुनै प्रकारको सङ्कटको योगहरूबाट तपाईँ ग्रसित रहनुहुन्थ्यो, कुनै कुनै तरिकाले गर्दा तपाईँ अल्मलिरहनु भएको परिस्थिति थियो। तपाईँ म सही ट्र्याकमा छु भन्ने खालको त्यो गलत प्रकारको भाष्य तपाईँलाई बनिरहेको अवस्था थियो भने त्यस्ता प्रकारको गलत प्रकारको बाटोहरू, त्यो वेहरूलाई प्रेम त्यस्ता खालका चाहिँ बाटाहरूलाई प्रेम प्रसङ्गका कुनै पनि प्रकारका गलत प्रकारका लाइनहरूलाई ग्रहले अब तपाईँको लागि भने 2022 सालमा बिदा गर्नेवाला छ, टाटा बाई बाई गर्नेवाला छ। न कि तपाईँ आफ्नो भविष्यको लागि, तपाईँ आफ्नो फ्युचर बनाउनको लागि होइन रहेछ भन्ने खालका बोधहरू यदि त्यस्ता खालका समय परिस्थितिको कुराहरूको चाहिँ शङ्कास्पद खालका विषयवस्तु रहेछन् भने तपाईँले बाई बाई गर्नुहुन्छ, आफ्नो सकारात्मक गन्तव्यलाई अगाडि बढाउनुहुनेछ। प्रेम प्रसङ्गको कुरामा पनि तपाईँ सफलताहरू अब हासिल गर्दै गर्नुहुनेछ। न कि तपाईँलाई टेढोमेढो गचागुचुङ खालका विषयवस्तुहरू आज एउटालाई चाहिँ मन पराउने, भोलि अर्कोसँग मन पराउने अथवा कुनै पनि थिर नहुन सक्ने यस्ता खालका वातावरण तपाईँलाई रहँदैन। अब एउटा राम्रो प्रकारको लाइनमा जानुहुनेछ। जग्गा जमिनको कुरामै चर्चा गर्न चाहन्छु। जग्गा जमिनकै विषयमा तपाईँ लगानी गर्नुभएको थियो, सही प्रकारको उचित प्रकारको मूल्याङ्कन भएको परिस्थिति थिएन, त्यो प्रकारको विषयवस्तुले तपाईँलाई राम्रो प्रकारको पोजिटिभ फिडब्याकहरू तपाईँले दिएकै थिएन, त्यो विषयवस्तु फसेरै बसिरहेको अवस्था थियो, त्यो कहिले माथि बढेको थिएन। त्यसलाई के गर्न सक्ने, कसो गर्न सक्ने, त्यसलाई कुन ठाउँमा लाने, त्यसलाई बेच्ने अथवा जोड्ने, अर्को किन्ने, के गर्नुपर्ने छ नि कुरा, ती कुराको त्यो निष्कर्षको फाइनल पोइन्ट तपाईँले गर्नुहुनेछ। घरको कुराहरूमा होस्, घरायसी समस्याहरू छ नि तपाईँलाई नै, यदि घर तपाईँ आफ्नै नाममा छ वा छैन, यी कुराहरूलाई तपाईँले ग्रहको उपरि पाटोबाट तपाईँलाई अब ती कुराहरूको मूल्याङ्कन गर्ने परिस्थिति छ। घर तपाईँको आफ्नो नाममा छ भने घर आफ्नै नाममा आउन सक्ने खालको समय परिस्थिति छ तपाईँको लागि। किनभने तपाईँले चाहे तपाईँले केही रुपियाँ दिनुपर्ने होस् वा तपाईँले केही थप कुराहरूको विषयवस्तुबाट पाउनु पर्ने थियो, तपाईँ आफ्नो हक अधिकारहरू कतिपय कुराहरू एउटा दिलदेखि कतिपय कुराहरू त्यो पाउनु पर्ने सम्मानजनक परिस्थिति थियो, तपाईँले गर्नुभएको दुःख थियो नि त, मेहनत थियो, ती कुराको कदर भइरहेको परिस्थिति थिएन भने ती कदर हुन सक्ने ती कुराले गर्दा पनि तपाईँको लागि अब जीवन बदलिन सक्ने एउटा बाटोमा आउँदैछ। जुन सम्पत्ति तपाईँमाथि रहँदैछ, सम्पत्तिका केही कुराहरूको हिस्सेदार तपाईँ बन्दै गर्नुहुनेछ, त्यो तपाईँलाई अधिकार छ, ग्रहले तपाईँलाई ल्याउनेवाला छ। भन्छ त्यहाँलाई तताक म पुरा गर्छु भनिन्छ नि, ईश्वरले पनि तपाईँलाई तताक म पुरा गर्छु भनिन्छ नि। हो, यस्ता तपाईँ ताक्नुपर्ने, अब आश गर्नुपर्ने समयपछि तपाईँ डराएर होइन, तपाईँ चुप्प लाएर बसेर होइन, तपाईँ स्ट्रेट तरिकाले जे हो त्यही। किनभने शनि ग्रहले चाहिँ यहाँको लागि त न्यायको देवता हो र यसले जे हो त्यो भन्दैन क्या, जे हो अरूको कसैको लागि कुबलो नचाहने, जे छ यथार्थ छ, हो भने हो, होइन भने होइन, यति मात्रै कुराहरू भनिदिनुहोस्। न्याय दिने खालका विषयवस्तुको कामहरू शनिले दिनेछ। फलस्वरूप तपाईँलाई कुनै पनि प्रकारका प्रपर्टीहरूसँग सम्बन्धित होस्, पारिवारिक तनावका सम्पत्तिसँग विषयवस्तु जोडेका तनावका कुराहरू होस्, वा छरछिमेकीसँग जोडेका तनावका कुराहरू होस्, वा कसैसँग जोडिएको विषयवस्तुको तनाव होस्, यी कुरा सबै कुराहरू पराक्रमको पाटो तपाईँलाई वृद्धि रहन सक्नेछ। भाग्यमा एउटा नयाँ प्रकारको सुधारहरू हुन सक्नेछ। पराक्रम स्थानमा शनि ग्रह छन्, जुन खालको योगले अब तपाईँको पराक्रम वृद्धि हुनेवाला हो। किनभने कर्म स्थानबाट हेर्दाखेरि शनि ग्रह यहाँको लागि यो स्थानमा जाँदाखेरि पराक्रम स्थानमा रहने गर्दछन्। यहाँको लागि चाहिँ त्यो मानेमा तपाईँलाई अब वृद्धि रहने खालको योगहरू बनेको अवस्था छ। पराक्रमहरू वृद्धि चाहिँ रहन सक्नेछ। यसको दृष्टि चाहिँ यहाँलाई पेट स्थानमा छ। सन्तानको नाममा अलिकति केही खर्च अनिवार्य रहन सक्ला। फलस्वरूप तपाईँ आफैलाई अलिकति केही पेट सम्बन्धी सामान्य कुराहरूमा विचार गरिदिनु होला। ती कुरा तपाईँलाई राम्रो चाहिँ बनाउनको लागि सजेसन दिन चाहन्छु। तर पनि अरू धेरै कुराहरू राम्रो छन्। कुल कुटुम्बमा आफन्त नातागोता इष्टमित्रहरूबाट धोकाधडीको योगमा तपाईँ रहनुहुन्थ्यो। कुनै पनि कामहरू गर्दा गर्दा तपाईँ बार बार अथवा धेरैभन्दा धेरै असफलै भइरहनु भएको थियो। तपाईँले दुःख पर्दा मात्रै मान्छेले युज गर्न सक्ने र तपाईँले सुख भन्ने कुन चराको नाम हो अथवा कुन कस्तो खालको हुन्छ भन्ने कुरा अनुभूति गर्नुभएको थिएन भने अब ती कुरा तपाईँले पाउनुहुनेछ। परिवार आफन्त नातागोताले पनि अब तपाईँको पक्ष पोषणमै बोल्न सक्ने खालको समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। त्यो मानेमा पनि तपाईँको लागि 2082 साल एकदम धेरै सकारात्मक, एकदम धेरै राम्रो जीवन बदलिने एउटा वर्ष हो। त्यही भएर तपाईँ 82 सालमा कुनै पनि प्रकारको मान सम्मानका योगहरू तपाईँलाई प्राप्त रहन सक्दछ। कुनै कुनै प्रकारको धन सम्पत्ति तपाईँलाई हात पर्न सक्दछ। जाहिर खानु भएको छैन, जाहिर खाने खालको योग छ। पढाइमा सफलता पाउनु भएको छैन, त्यो खालको योग छ। विदेशका यात्राहरूबाट असफल भइरहनु भएको थियो, अब तपाईँलाई सफल हुन सक्छ। भिसा लागेको परिस्थिति छैन, भिसा लाग्न सक्छ। विवाह गर्नु भएकै थिएन, अब तपाईँ जीवनको बढी पाटोमा अड्केर बसिरहनु भएको थियो। केले केले तपाईँलाई चाहिँ गएर एकदमै त्यो के अरे परिस्थितिले समयले होस्, भाग्यले होस्, कुनै पनि प्रकारको विषयले पछि पाइरहेको थियो भने विवाह हुन सक्छ। प्रेममा असफल भएर बसिरहनु भएको थियो, प्रेममा सफल हुन सक्ने महत्त्व प्रकारको समय तपाईँलाई बनिरहेको अवस्थाहरू छ। सबै प्रकारको योगहरूबाट तपाईँलाई 2082 साल जीवन बदल्नको लागि, जीवनमा एउटा सकारात्मक प्रकारको परिवर्तनहरू पाउनको लागि त्यस्तो खालको वर्षको रूपबाट तपाईँलाई 2082 साल आउँदै गर्दैछ र 82 साल तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा पर्नुहुनेछ, जुन भाग्यमा एउटा व्यक्तित्वमा पर्दै गर्नुहुनेछ भन्दै तपाईँको माझबाट बिदा हुन चाहन्छु। जाँदा तपाईँ मसँग जन्मपत्रिकाहरूको कति यी कुराहरू कहीँ मिलेको छ, के रहेछन्, यो जन्मपत्रिकामा कस्तो खालको दशा चलिरहेको छन्, यी भनेका कुरा कतिपय कुरा मलाई लागू हुँदैनन् अथवा भएको छैनन्, यी सबै कुराहरू छन् भने पनि तपाईँले मलाई वाट्सएप नम्बरबाट अनलाइन मार्फतबाट तपाईँले मलाई सेवा लिन भने सक्नुहुनेछ। यहाँको लागि यो वाट्सएप नम्बर अनलाइनबाट मात्रै जोडिएको नम्बर हो तपाईँको लागि, त्योबाट तपाईँले सेवा सुविधाहरू भने लिन सक्नुहुनेछ। यो च्यानललाई तपाईँले पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिइहाल्नु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, जहाँ सेयर पनि गरिदिनु होला। त्यो महत्त्वपूर्ण प्रकारको अपेक्षा तपाईँको माझमा राख्न चाहन्छु भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।